नेपाली कांग्रेसको महासमिति बैठक बिहिबार सम्पन्न भएको छ। बैठकबाट विभिन्न प्रस्तावहरू केन्द्रीय समिति बैठकले अन्तिम रूप दिने गरी सर्वसम्मतिले पारित भएका छन्। समूहगत छलफलबाट आएका सुझावलाई समेट्दै ती प्रस्तावहरू पारित भएका हुन्। जसअनुसार उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव र महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव संशोधनसहित पारित भएका छन्। त्यस्तै लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन र अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतले पेश गरेको अर्थ सम्बन्धी प्रतिवेदन पनि महासमितिले ग्रहण गरेको छ। ललितपुरको गोदावरीमा भएको बैठकमा कांग्रेस महामन्त्री गगन थापाले विभिन्न प्रस्तावहरू पारित भएसँगै महासमिति बैठक सकिएको जानकारी दिनुभयो। महासमिति बैठक फागुन 7 गतेबाट सुरु भएको थियो। महामन्त्री गगन थापाले कांग्रेस सहितको सत्ता गठबन्धनलाई निरन्तरता दिन समेत बैठकले निर्णय गरेको जानकारी दिनुभयो। वर्तमान सरकार मार्फत भ्रष्टाचार, विसङ्गति र विकृतिका विरुद्ध वैधानिक रूपले सुशासन र राष्ट्रिय सदाचारको पद्धति सुरुवात गर्न सम्पूर्ण रूपले दृढ सङ्कल्पित रहने अठोट गर्दै महासमिति बैठक सकिएको हो। त्यस्तै बैठकले तिनै तहका सरकार सञ्चालनमा देखिएका समस्या समाधानका लागि नेतृत्वदायी भूमिकाप्रति सचेत रहँदै किसानी, सहकारी, बचतकर्ता, लघुवित्त पीडितहरूको पीडालाई समाधान गरी न्याय दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय गरेको छ। बुटोलमा बिहिबारदेखि राष्ट्रिय प्राङ्गारिक कृषि मेला सुरु भएको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देही र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयको आयोजनामा बिहिबारदेखि बुटोल माण्डपमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला सुरु भएको हो। यही फागुनको 14 गतेसम्म सञ्चालन हुने मेलाको लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारी लाल अहिरले बिहिबार दिउँसो उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै मन्त्री अहिरले नीति निर्माता, कर्मचारी र किसान बीचको तालमेल नमिल्दा कृषिमा सोचे अनुसारको प्रगति गर्न नसकिएको बताउनुभयो। मन्त्री अहिरले कृषि कर्म गरेका किसानलाई प्रोत्साहन र आवश्यक वातावरण बनाउन मन्त्रालयका लागि परेको बताउँदै किसानलाई सम्मान भएन भने देशको लागि कृषि क्षेत्रको योगदान बढ्नुको सट्टो घट्दै जाने भनाइराख्नुभयो। बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष एवं मेला सम्पादन समितिका संयोजक हरिप्रसाद अर्यालले नेपालमा कुल जनसङ्ख्याको 62% कृषि क्षेत्रमा आधारित भए पनि कृषि क्षेत्रको योगदान 24% मात्रै रहेको र त्यसलाई सुधार गरी राष्ट्रिय अर्थतन्त्रमा योगदानमा बढोत्तरी गर्नको लागि कृषि क्षेत्रको व्यावसायीकरण एवं आधुनिकीकरणको लागि मेला आयोजना गरिएको बताउनुभयो। त्यस्तै लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीले कृषिको व्यावसायिक विकास र आधुनिकीकरणमा बुटोल उद्योग वाणिज्य संघको प्रशंसा गर्नुभयो। उहाँले कृषिमा प्रशस्त सम्भावना भए पनि उपयुक्त वातावरण बनाउन नसक्दा त्यसले त्यसबाट लाभ लिन नसकेको भनाइराख्नुभयो। 5 दिनसम्म सञ्चालन गरिने मेलामा प्राङ्गारिक कृषि वस्तुको उत्पादन तथा प्रबन्धनमा जोड दिने बताइएको छ। निशुल्क प्रवेशको व्यवस्था गरिएको मेलामा कृषिका आधुनिक प्रविधिको प्रदर्शन, कृषि परिकार, उत्कृष्ट कृषि उत्पादनको प्रदर्शन, कृषि सेवा सम्बन्धी 88वटा स्टल राखिएको छ। मेलामा जीवन सहायक विषादी प्रयोग, प्रभाव र विकल्प प्राङ्गारिक खेतीको लागि हालसम्मको प्रयास र उपलब्धि, मत्स्य पालन व्यवसाय, अवसर सम्भावना र चुनौती तथा कृषि वस्तुको बजारीकरण सम्बन्धी अन्तर्क्रिया तथा छलफल गरिने आयोजकले जनाएका छन्। सैनामैना नगरपालिका वार्ड नम्बर 8 को वडा कार्यालय प्रशासनिक भवनको बिहिबार एक समारोहका बीच उद्घाटन भएको छ। सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले नयाँ प्रशासनिक भवनको उद्घाटन गर्दै नगरपालिकाले दिने सेवा अब हरेक वडा वडाबाट सुरु भइसकेको बताउँदै संविधानमै उल्लेख भए अनुसार वडा कार्यालयहरू नै गाउँ गाउँका सिंहदरबार भएकोले अहिले गाउँबाटै सेवा दिन सुरु गरेको बताउनुभयो।
अब हामीले नगरको हरेक तल्लो तहमा रहेको वडा कार्यालय मार्फत दिइने सेवा सुविधाहरू जुन हामीले संविधानमै उल्लेखित छ, सिंहदरबार गाउँ गाउँमा आएको छ। यही हो हाम्रो गाउँको सिंहदरबार भनेको, यही वडा कार्यालय हो। यहीँबाट हरेक जनताका सेवा सुविधाहरू सरल ढङ्गबाट प्राप्त गर्नका लागि सबभन्दा पहिला सुविधा सम्पन्न भवन र प्रविधि हुन नितान्त जरुरी रहेछ भन्ने हामीले महसुस गरेका छौँ।
कार्यक्रममा बोल्दै सैनामैना नगरपालिका उपप्रमुख बिना राणाले पहिलो कार्यकालमै वार्ड नम्बर 8 को वडा कार्यालय बनाएर सम्पन्न गर्ने प्रयास गरे पनि सम्भव नभएको र अहिले वडा कार्यालय भवन उद्घाटन भएकोमा धेरै खुसी लागेको बताउनुभयो।
हामीले यो 8 नम्बर वडालाई पहिलो मेरो कार्यकालमा नै यो वडा कार्यालय उद्घाटन गर्ने भनेर सोचेका थियौँ, तर त्यो सम्पन्न हुन सकेन। फेरि दोस्रो कार्यकालमा यो वडा कार्यालय उद्घाटनमा हामी सहभागी म भएको छु, खुसी लागेको छ।
त्यसैगरी सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले नागरिकहरूको सरकारसँगको सबैभन्दा नजिकको सम्बन्ध भनेको पालिकाहरू रहेको र त्यसमा पनि वडा कार्यालयहरू नै रहेको बताउनुभयो। उहाँले स्थानीय जनतालाई वडा तहबाटै सेवा दिन सुरु भएकोले अब सेवाग्राहीलाई सहज हुने बताउनुभयो।
नागरिकहरूको सरकारसँगको सबैभन्दा निकटतम नजिकको सम्बन्ध हाम्रो स्थानीय तहमा नगरपालिकासँग हुन्छ र नगरपालिकाको पनि खास गरी वडासँग चाहिँ वडा कार्यालयसँग अझै बढी सम्बन्ध हुन्छ। यस अर्थमा वडाबाट चाहिँ प्रवाह हुने चाहिँ सेवा सम्बन्धका सेवा सुविधाका विषयहरू र अन्य नागरिकसँग सम्बन्धको विषयमा सघन चाहिँ रूपमा चाहिँ कायम गर्न सकिएन भने खास गरी चाहिँ यो सरकारको तिनै तहको सरकारको चाहिँ नागरिकसँगको सम्बन्ध चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तसर्थ हामीले हाम्रै आफ्नै भवनमा आजका मितिदेखि सेवा प्रवाह आफ्नै कार्यालयबाट चाहिँ सुसम्पन्न गर्दैछ।
सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष बुद्धिराम चौधरीको अध्यक्षतामा भएको वार्ड कार्यालय उद्घाटन समारोहमा वार्ड नम्बर 3 का वार्ड अध्यक्ष तमबहादुर पुर्सा, वार्ड नम्बर 1 को वार्ड सदस्य दुर्गामाया श्रेष्ठ, शहीद नारायण पोखरेल रामपुर क्याम्पसका अध्यक्ष यदुलाल पन्त लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नगरपालिकाका वरिष्ठ इन्जिनियर सुरज नेउपानेले वडा कार्यालय निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य नारायण नेउपानेले वडा कार्यालय भवन बनाउन निःशुल्क रूपमा जग्गा उपलब्ध गराउनु भएको थियो। निर्माण सुरु भएको एक वर्षभित्रै सम्पन्न हुनुपर्ने भवन निर्माण व्यवसायीको लाभग्राही र ढिलासुस्तीका कारण 4 वर्षपछि 1470 दिनको दिन बिहिबार मात्रै उद्घाटन भएको हो। कार्य सम्पादन मूल्याङ्कन अर्घाखाँचीको सन्धिखर्क नगरपालिका देशभरिकै प्रथम बनेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको प्राङ्गारिक नतिजाअनुसार आर्थिक वर्ष 2079-80 को कार्य सम्पादन मूल्याङ्कनमा सन्धिखर्क प्रथम भएको हो। देशभरका 753 स्थानीय तहमध्ये सन्धिखर्कले 61.81 अङ्क प्राप्त गरी पहिलो भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी खुमलाल भूषालले बताउनुभयो। स्थानीय तहलाई सङ्घीय सञ्चित कोष तथा प्रदेश सञ्चित कोषबाट प्रदान गर्ने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन मूल्याङ्कनका आधारमा अनुदान सिफारिसका लागि आयोगले कार्य सम्पादन मूल्याङ्कन गर्दछ। कार्य सम्पादन मूल्याङ्कन गर्दा आयोगले स्थानीय तहसँग तथ्यहरू मागेर त्यसको आधारमा र उपलब्ध तथ्य सही वा गलत भएको प्रमाणित गरेर सोही अवसरमा अङ्क प्राप्त गरिन्छ। गत आर्थिक वर्षमा सन्धिखर्क नगरपालिका देशैभरमै 8औं स्थानमा पर्न सफल भएको थियो। चितवनको भरतपुर महानगरपालिका 56.29 अङ्कसहित दोस्रो र गुल्मीको मालिका गाउँपालिका 55.40 अङ्कसित तेस्रो भएका छन्। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 4 मुर्गियामा रहेको परुवा बहुमुखी क्याम्पसको 13औं वार्षिक क्याम्पस सभा तथा 5औं अधिवेशन बिहिबारदेखि सुरु भएको छ। क्याम्पस सभा तथा 5औं अधिवेशनको लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय क्याम्पसले उत्कृष्ट नतिजा दिँदै आएको बताउँदै लुम्बिनी प्रदेश सरकार मार्फत क्याम्पसको शैक्षिक र भौतिक विकासका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। क्याम्पस सञ्चालक समितिका अध्यक्ष खुसीराम चौधरीले क्याम्पसको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। क्याम्पसको शैक्षिक प्रतिवेदन क्याम्पस प्रमुख हेम शर्माले प्रस्तुत गर्नुभएको थियो। विगतमा 21 जना विद्यार्थीबाट बीबीएस कक्षा शुभारम्भ गरिएको क्याम्पसमा हाल शैक्षिक वर्ष 2080-81 मा प्रथम वर्षमा भर्ना भएका विद्यार्थीसहित हाल करिब 333 जना विद्यार्थीले अध्ययनरत गरिरहेको क्याम्पस प्रमुख शर्माले बताउनुभयो। क्याम्पसलाई आर्थिक सहयोग गर्ने तथा अक्षयकोष स्थापनार्थ रकम प्रदान गर्ने तथा क्याम्पसलाई विभिन्न रूपमा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने क्याम्पसद्वारा आयोजित खेल सप्ताह तथा विभिन्न क्रियाकलापमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र तथा सिल र मेडलसहित पुरस्कृत गरिएको थियो। क्याम्पसले आर्थिक वर्षका रूपमा प्रदान गर्ने क्याम्पसले वार्षिक रूपमा प्रदान गर्ने स्टुडेन्ट अफ the इयरको उपाधि समीक्षा थापाले हात पार्न सफल भइन्। कार्यक्रममा सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा, उपप्रमुख बिना राणा, सैनामैना नगरपालिका पूर्व नगर प्रमुख चित्रबहादुर कार्की, सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष रामप्रसाद अधिकारी, परोहा माविका प्रधानाध्यापक बलबहादुर केसी लगायतले बोल्नुभएको थियो। कञ्चनका अटो व्यवसायीहरूको साझा संस्थाको रूपमा स्थापित कञ्चन अटो प्रणाली कञ्चन 3 रूपन्देहीको चौथो साधारण सभा तथा ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। सभाको उद्घाटन गर्दै कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरले कञ्चनका युवाले आफूलाई आत्मनिर्भर बनाउन अटो व्यवसायलाई मुख्य पेसा बनाई अटो व्यवसाय सञ्चालन गर्नु आफैमा सेवामुखी पेसा भएको बताउनु भएको छ। त्यसैगरी कञ्चन गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष टीकाराम सापकोटाले अटो व्यवसायलाई मर्यादित बनाउनु पर्ने बताउँदै स्थानीय तहको ऐन कानुनको अनिवार्य पालना गर्नुपर्नेतर्फ ध्यान आकर्षण गराउनुभयो। यस्तै वार्ड नम्बर 4 का वार्ड अध्यक्ष केशरबहादुर खत्रीले विशेष गरी विद्यालय जाने समय र आउने समयमा अटो सञ्चालकलाई अझ बढी सुरक्षित र मर्यादित बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालय रुद्रपुर अन्तर्गत ट्राफिक पोस्टका इन्चार्ज तथा प्रहरी सहायक निरीक्षक कृष्णबहादुर पुनले ट्राफिक नियम सम्बन्धी एक दिने सचेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो। कम्पनीका अध्यक्ष दयाराम शर्माको अध्यक्षता, कम्पनीका प्रेस सल्लाहकार झगीलाल थापाको स्वागतमा सम्पन्न कार्यक्रमको सञ्चालन रेडियो कञ्चनका स्टेसन म्यानेजर गोविन्द आचार्यले गर्नुभएको थियो। सैनमैना नगरपालिका वार्ड नम्बर 8 मा रहेको रामापुर रिभाइभल बोर्डिङ स्कुलमा बिहिबार चौथो जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न भएको छ। रामापुर रिभाइभल भूतपूर्व विद्यार्थी संगठनको आयोजनामा भएको प्रतियोगिताको उद्घाटन सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले गर्नुभएको हो। हाजिर जवाब प्रतियोगितामा एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल प्रथम भएको छ भने सुनगाभा बोर्डिङ स्कुल सैनामैना 1 मुर्गिया दोस्रो हुन सफल भएको छ। त्यसैगरी ग्रिन प्लान्ट बोर्डिङ स्कुल तेस्रो हुन सफल भएको छ। प्रतियोगितामा बुद्ध पब्लिक स्कुल चौथो, न्यू होराइजन बोर्डिङ स्कुल पाँचौं र कान्ति बोर्डिङ स्कुल छैटौं भएका छन्। प्रतियोगितामा जिल्लाका 32वटा विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगिता उद्घाटन अवसरमा सैनामैना नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा, विद्यालयका प्राचार्य कृष्ण प्रसाद शर्मा, सैनामैना अभिभावक सङ्घका अध्यक्ष विष्णु प्रसाद पाण्डे, रामापुर रिभाइभल बोर्डिङ स्कुलकी अध्यक्ष सुशीला शर्माले पनि बोल्नुभएको थियो। सोही अवसरमा शिक्षक भविष्य नेउपानेलाई लाइफ टाइम एचिभमेन्ट अवार्डले सम्मान गरियो भने पूर्व विद्यार्थीहरूलाई समेत सम्मान गरिएको छ। कार्यक्रमको अध्यक्षता जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिताका संयोजक किरण तिवारीको अध्यक्षतामा तथा सञ्चालन पूर्व विद्यार्थी सागर चापागाईले गर्नुभएको थियो। त्यसैगरी क्विज मास्टर डाक्टर आविष्कार प्राजुले हाजिर जवाब प्रतियोगिताका सञ्चालन गर्नुभएको थियो।